आजको होलीको दिनमा चाहिँ चट्ट लगाएर पार्टी हुँदैछ। पार्टीको लागि चाहिँ
तपाईँलाई हेरेर यहाँ मलाई पोल्यो।
हाम्रो पुरा आज मोमो पार्टी हो। हाम्रो कुकमेन।
तपाईँले मेरो अगाडिको भिडियोमा कस्तो बेइज्जती।
रोस्ट बन्दैछ यहाँनिर। यो अब मोमोको किमा
हातले मोल्ने।
अनि साने।
म त आउँदैन केही पनि।
हामी चाहिँ मोमो बनाउनु नआउने मान्छे, खालि खान मात्र आउने मान्छे म चाहिँ। अब यहाँ
एटलिस्ट भ्लगमा त असलियत बोल्नु हुँदो रहेछ नि।
रोस्ट त बनाउनु आउँछ।
मलाई चाहिँ होइन रोस्ट बनाउनु आउँछ। यो रोस्ट त पारपुर बनाउनु त आइहाल्छ नि, पारपुर बनाउनु। अनि अब मोल्दैछन् कुकमेन होइन त?
होली खेल्ने है? अब रिसाउनु पाउँदैन है लाग्यो भने।
के लाग्यो भने?
खै होलीको रङसङ यसो दलौँ यार।
त्यो अब
यहाँ माथि छौँ। हाम्रो भाउजूहरू, आन्टीहरू, तल फर्मको दाईहरू चाहिँ उता बारी खेत जानुभएको छ। आउने बेला हुन लाग्नुभयो होला। आज मकै छर्ने भनेर जानुभएको छ। अब खाजा खानालाई ट्याक्क लगाएर हामी चाहिँ यहाँ रेडी बनाउँदैछौँ खाजाको लागि मोमो पार्टी। के अरे साने?
पुग्छ त?
के के लाग्छ तिमीलाई? के पुग्छ के पुग्दैन के लाग्छ कुकमेन?
I don't know.
थाहा छैन?
No idea. ऊ त्यो अलिकति तताउनु त, यो अलिकति भुटेर टेस्ट गरेर हेरौँ।
बाबु आगो बाल्दा हो त, लाइटर चाहिन्छ?
कसरी बाल्छ?
ल कसरी बाल्छ अरे? ल बाल्यो है, बाल्यो, केटाले बाल्यो। जिन्दगीमा पहिलोचोटि ग्यास चुलो बाल्यो।
आज हामीले सानै स्पेसल
ल ल ल,
स्याफाले बनाउने भनेर।
अँ है, त्यो पनि बनाउनु पर्छ।
के बनाउने रे?
स्याफाले।
कस्तो स्याफाले भने?
त्यो फ्राई मोमोको हजुरबा।
त्यो खान्छ र हामीले रोटी भित्र मासु के।
त्योभन्दा त बरु यसलाई होइन चट्ट लाएर यस सबै मिसाइदिएको नत्र यसलाई कचिला बनाउनु हुन्थ्यो है, दामी हुन्थ्यो।
तेल हाल्नु।
नानीहरूले खतरा खान्छ नि।
ए कतिलाई मिठो हुन्छ।
कचिला मिठो हुँदैन?
हुन्छ।
हुन्छ नि है।
अब कार्यक्रम सुरु गरौँ है।
अब कार्यक्रम सुरु गरौँ।
तेल यो हो, तेल खै बाबु,
यहाँनिर के पिठो मुस्या हो?
अँ तेल
यहाँ चाहिँ चट्ट
तेल खै?
तेल पसलमा
लाएर यो चाहिँ पिठो, पिठो मोलिसकेको छ कुकमेनले।
तेल कहाँ छ ल? तेल
हाम्रो सानी पुन्टी सिङ्गानी
निनी किन? निनी आएन। निनी आएन।
एकान्छी। ल हेर मलाई हान्न आएको। ल उताबाट आऊ, म पनि उताबाट तिमीलाई दिन आउँछु।
यो कति केजी या? कति केजी?
1 केजी अलिक भयो।
जम्मा
तैँले हिजो खाइस्?
त्यति बेला कति राम्रो
के के
यसले बिर्सिस्। हिजो मैले के गरेर के देखाएँ यसो कोठामा?
थाहा पायो कि छैन?
छैन छैन छैन
चिसो खाएको?
थाहा पाइसक्यो त।
छैन।
चिसो खाएको?
हिजो चाहिँ मैले होइन चट्ट लगाएर
थाहा पाएन।
यो मासु, यो मासु के हो?
हजुर
चिसो खाएको होइन त?
यो चिसो खाएर पानी भरेर आएछ।
टक्क डिउको ठाउँमा चाहिँ मैले होइन
त्यो मैले किन आएको छ? मलाई बिरामी भएर नखाएको।
किन?
डिउ खाएर चाहिँ होइन चट्ट डिउ जति छ त्यति चाहिँ मैले
अघि त तिमी बिरामी भएको छैन भन्दै थियो।
के अरे चिसो भइगयो नि त अहिले।
डिउमा पानी हालेर राख्दै थिएँ।
केमा
डिउमा डिउ खाएर डिउमा पानी हालेर खाँदै थोरै तातो।
डिउमा चाहिँ पानी हाल्यो भने
बाबु ठुलो कराई बसाल न।
अहिले दिउँसो
होली खेल्ने होइन त?
हो।
होलीमा के के गर्ने हो रे प्रेमिका?
रातो रङ
रातो रङ लगाउने। हामीले होली खेल्यौँ त?
खेले अघि न।
अघि नै खेलेको, मलाई चाहिँ किन नभनेको? प्रेमिका तिमीले खेल्यौ हो र? होली खेल्न चाहिँ म मात्र बाँकी बसेको छु होइन। अब हामी पनि होली खेल्ने हो रे चट्ट लाएर। हाम्रो बाइक र आज अब 2-4 दिनलाई मेरो पनि छुट्टी छ, आनन्दले घरमा चिल तरिकाले बस्ने हो।
यहाँ माथि आउने अलाउ चाहिँ छैन है होली खेलेपछि।
अब होली खेल्न गइन्छ। ए पुरै टक्क बन्दोबस्त हो। सानो खोइ आएर चाहिँ हुनुहुन्न केटाहरू चाहिँ होइन चट्ट लगाएर रेडी भएर ऊ हातमा अबिर लिएर बसिछ। अब मलाई चाहिँ यहाँनिर अबिर दल्नको लागि एकदम तयार भएर बसिछ। मेरो चाहिँ होलीको लागि केही पनि छैन कलर सलर। केटाहरू एकदम अब म पनि कलर खोज्नु पर्ने छ यार। ल मलाई चाहिँ केटाहरूले होली लगाइदिइसकेको छ। अब हाम्रो आरसीले ल मलाई पनि दल्यो नि। ल अब तिमीलाई पनि त दल्नु पऱ्यो नि मैले, मेरो हातमा चाहिँ फेरि केही पनि छैन। अब ऊ सानोलाई पनि दल्यो।
अब एकदम एकछिन हान्नु न त, एकछिन हान्नु न त।
के खोइ उस मलाई चाहिँ खोइ त अबिर
पुगेन जस्तो कि
खोइ मेरो लागि चाहिँ फेरि केही पनि छैन। केटाहरूले मलाई चाहिँ व्यवस्था गरिदिएको छैन होइन।
तिमीले आफै ल्याउनु पर्ने भने होइन तिमीलाई मैले।
मलाई चाहिँ खोइ त अनि
छैन
तिमीलाई पनि म दलिदिन्छु।
पारेन।
आऊ ल न तँलाई त टी सर्टमा लाग्छ भन्दैछु नि। यस्तो बनाइदियो मलाई। अब केटाहरूलाई म छोड्दिनँ, मेरो हालत यस्तो बनाइदियो। म एकदम राम्रोसँग खेल्ने भने मान्छेलाई अब गयो। ल म त्यस्तो गर्दिनँ नि।
ल देखिन्छ। बुनुलाई नदल है, आरुसीलाई देखिन्छ रमाइलो त। बिरामी भएको मान्छे होली तारतिर पर्ला है होसियार।
टक्क हामी चाहिँ होली खेलेर म चाहिँ नुहाएर आइसकेँ होइन। अब हाम्रो केटाहरूले चाहिँ टक्क यहाँ बनाउँदैछ।
ग्यास सकिसक्यो ल।
के भयो हाम्रो कुकमेन के बन्दैछ यो?
ग्यास सकिसक्यो। के हुन्छ हेर्नु त्यहाँ देख्दैनस्?
रोस्ट हो,
हो।
रोस्टको एकदम सोकिन्दा। ल ठिक छ ठिक छ।
खोइ ग्यास लिएर आइज। त्यो मुख मिठो बनाउनु पऱ्यो तेरो नि।
अनि खै एउटा खाइदेऊ न।
गाईकी त्रिशुल गर्ने। ल खाऊ, ल कलेजो खाऊ। त्यो त्यही हो अब। यो निकालेपछि तिमीहरूको भाग होस्, टेन्सन नमान।
म एक बान खाइसक्यो।
यति हो।
जो तिमी र
भित्र ग्यास नि त।
उस तिमीहरूले खायो? सानी तिमीले खायो? रोज
ग्यास लिनु त। तिमीलाई खानु पऱ्यो हो यो।
खाइ खाइ।
तिमीले खायो आरसी?
खाइ खाइ।
खा ग्यास त।
मैले पनि एक पिस चाहिँ चाखेँ है, ठिकै नर्मली लाग्यो, तर हड्डी परेर खुट्टाको हड्डी दिए,
त्यो मलाई उ नखानु, कलेजो छोड्दै नानीहरूले खान्छ कि।
त्यही पनि मिठै छ, मिठै मानेर खानु पऱ्यो।
त्यो यत्रो निकालिदिन्छु नि त अब।
सर चाहिँ चाख्नु पाइस्? पाइनस्?
म चानी निकालिदिन्छु ल।
पाएँ।
ए तिमीले मलाई के गरेको हो?
हजुर, म त तपाईँलाई यो कहाँ किनेको?
यो अलि भएन कि।
के यो पसलमा?
यो
हेर भाइ हेर, भइसक्यो यो केटा, यो बुत्याउँछ नि होइन।
हाम्रो मामा आउनु भएको थियो हो। हाम्रो मामु
तिम्रो मामु? तिम्रो मामु
खेत जानुभएको,
जान्ने यो एकछिन घरेर पारौँ न।
कहाँ जानुभएको अरे?
खेत।
तिम्रो मामुको नाम के हो?
ग्यास चाहियो कि।
रामकुमारी।
रामकुमारी के हो?
दनुवार।
मासे होइन?
होइन, दनुवार।
अनि तिमी नि, तिमी चाहिँ के हो?
मास्के।
तिमी मासे।
बाबा, बाबा त मास्के, चन्द्रलाल मास्के।
अनि मोमो? मोमो?
मामी।
अनि तिम्रो बुनुको नाम के हो?
अंशिका। के हो मम्मी?
अंशिका। अंशिका के हो?
मास्के।
ए बुनु, तिम्रो नाम के हो रे?
मास्के।
मास्के। के मास्के? यता हेर न।
मास्के आन्सिका।
आन्सिका मास्के। आन्सिका मास्केले के गलेको?
रोटी बनाएको होला नि।
लोती बनाएको हो? तिमी भर्खरले रोको हो? ए गरेर रोको हो?
यहाँ हेर्नु त, यहाँ हेर्नु त, गरेर।
हो। आन्सिका कसरी रुन्छ अरे? अनि प्रेमिका कसरी रुन्छ अरे? तिमी नि, तिमी। दिदी कसरी रुन्छ अरे सानी? कसरी हो? तिमी नि, तिमी हो। अनि यो सरोज नि, सरोज हो र। आज के हो अरे? आज के हो अरे?
आज होली। होली।
होली हो।
हो, होली।
अनि आज होलीमा के गर्ने हो?
रङ खेल्ने।
रङ खेल्यौ?
खेल्यो।
हो र। अनि यहाँनिर तिम्रो गालामा अझै बाँकी रहेछ त।
छ
तिमीलाई कलर कसले दलिदिएको सानी?
रातो। रातो।
कसले दलिदिएको?
तपाईँले।
आज कसले दलिदिएको तिमीलाई?
तपाईँले।
कसले दलिदिएको अरे तिमीलाई?
तपाईँले।
प्रेमिकालाई?
आरसीले।
आरसीले दलिदिएको रे नि त।
कहाँ दलिदिन्छ?
हामी चाहिँ टक्क लाएर होली खेलेर ल कान्छालाई कति छिटो आएको यार। ल हेर्न ऊ
यत्तिकै दौडिँदै
गोली रहेछ बुढा यार, बुढा गोली रहेछ।
खोलामा सँगै आएका।
हाम्रो अर्को बान्ची निस्किसकेको छ, यो पनि यो सेलाउन साथ सकिहाल्छ। यो चाहिँ दाउ छोपेर बसेछ, कतिखेर न खाउँ जस्तो भइरहेछ होइन। यसलाई
पकाइदिनु केटा हो, सेलाउँथ्यो।
चाहिँ अब एकछिन सेलाओस् भनेर राखेको छ। यसलाई चाहिँ कति खान्छ
यो हाल्नु न, यो
कति हाल्छ त, मिल्दैन नि।
त्यहीँ हालिदिनु न।
त्यो पनि डुब्नुपर्छ नि।
यति सानो त छ।
अनि हाम्रो मोमो टोली खोइ, अनि भित्र चाहिँ हाम्रो मोमो टोली छन्, मोमो बनाउने के के गर्दैछन् यिनीहरूले। चट्ट लगाएर हाम्रो मोमो टोली है। वाउ कुकमेन। हाम्रो अर्को चाहिँ यहाँनिर
छैन।
नो छैन भनेपछि पिठो नपुग्ने भयो नि के कसो।
यस, पिठो अलिक धेरै ल्याउनु पर्ने रहेछ।
तर पिठो नपुग्ने भयो, यो उस किमा बढी हुने भयो के कसो कुकमेन।
पिठो ल्याएर।
ओ रेडी भइसक्यो रे, रेडी भइसक्यो।
आएर खाने हो।
नै नै नै, नै खाऊँगा।
हाम्रो भाउजूहरू चाहिँ ट्याक्क काम गरेर खेतबाट भर्खरै आउनुभयो होइन। यहाँनिर चट्ट लाएर अब
मम्मी।
यस्तो मान्छे कहाँ भेटियो होला है? सहयोग गर्नुपर्छ भन्दा पनि पर्दैन अरे।
आफ्नै सुरले मोबाइल हेर्दै गर्न पाइन्छ।
कतिवटा हट्यो?
खै मैले त गनेको छैन। तिनवटा एकैचोटि भरेर झ्याप्प बसालिदिएर अनि अचार बनाउन थाल्नु पऱ्यो। मैदा पिठो त्यत्तिकै आएको।
यति आएको। कहाँ कहाँ बनायो तिमीले मोमो? कुन कुन होटलमा काम गरेछौ?
धेरै होटेलमा। म होटेलमा छु पाँच ठाउँ।
काठमाडौँमा 5 स्टार होटल, काठमाडौँमा होटलमा काम गरेको छ कि छैन?
पाँच ठाउँमा।
मोमो बनाउने काम गरेको छैन? तिमीले होटल म्यानेजमेन्ट पढायो हो?
होटल म्यानेजमेन्ट पढेर हामीलाई यस्तो मोमो बनाउन सिकाउने होइन, हामीलाई त पुरै विदेशी।
विदेशी के सिकाउँछ?
White sauce pasta, grill chicken,
अनि तिमीले तिनीहरू सिकामध्ये के के बनाउन आउँछ?
saute mocktail, हजुर
तिमीलाई के के बनाउन आउँछ?
सबै बनाउनु आउँछ।
अनि बनाएर खुवाउनु पऱ्यो नि त। यो मोमो त जहिले खाइरहेको त हो नि। के सामान चाहियो भन न, म ल्याइदिइहाल्थेँ नि।
नेक्स्ट टाइम ग्रिल चिकन केही मिठो हुँदैन, पास्ता मिठो हुँदैन, ग्रिल चिकन नै मिठो हुँदैन। White sauce.
कुन बेला बनिसक्नु हो? के गर्नु, रोज सकिसक्यो।
म त सक्दैन, म त घर जान्छु है।
रोज सकाएर त म यहाँ आएको।
अझ म त घर गइदिन्छु है अहिले।
अनि अब यसलाई कसले के गरी बाँध्ने?
अब 5 किलो जति मगाएको छ रोज।
म त केही पनि
ऊ हेर त्यहाँ रोज खाँदै आएको।
रोज ल्याउनु त फेरि बनाउनु फेरि ल्याउनु।
म त केही पनि नआइकन घर गइदिन्छु है अझै। अहिले घर गइदिन्छु म त।
हो र,
यो मोमो लिएर जान्छु नि, यो मेरो छ।
ममै बोक्दैन हिँड्ने नि।
यो भाँडै बोकेर जान्छु
ऊ रोज बाँड्न आउँदैछ ऊ। ए दिदीलाई एक पिस मुखमा खुवाइदिएन यार।
घर।
लिनुहोस्।
यहीँ राख न, अहिले खान्छु।
यसो टुक्रा टुक्रा भएर मुखमा कप्प कप्प हाल्दैन।
होइन, मै खान्छु। यति एउटा भाँडो बनाइसक्छु अहिले। ढाड दुखिसक्यो।
तपाईँलाई आउने हो त्यही त हो नि, हामीलाई आउँदैन।
हामीलाई त केही पनि गर्न आउँदैन, खाना बाहेक केही पनि आउँदैन। तँलाई आउँछ त?
खाना मिठो तर मेहनत पनि धेरै है।
मलाई पनि केही गर्न आउँदैन, त्यही खानु मात्र आउने खालको मान्छे परेँ म त।
यही टाइम लाग्यो कि अहिले बनाएको लागि।
तर हाम्रो कृतिकालाई बिहे गर्ने मान्छेले धेरै सुख पाउँछ बिचरा। कहाँ होला हाम्रो ज्वाइँ साहब? यसो बरु फोटो भए यसो देखाइराख, हामी पनि चिनजान गरौँ।
छ होइन तिमीलाई।
अब खोज्छु के अरे दाईहरू कसैले बिहे गर्ने र अब अहिले एउटा केटा खोज्छु, झ्याप्प बिहे गर्छु, जान्छु आफ्नै बिहेमा नाच्छु।
ए ल ल, ओके।
हो र,
बिहे नै नगर्ने त है, बिहेमा नाच्छु न भनेर बसेछु त।
अब तिम्रो बिहेमा हामी नाच्छौँ नि त है।
अँ, ढिला बिहे गर्ने जतिले कसैलाई पनि बोलाउँदिनँ नि त मेरो बिहेमा।
अँ, म झन् कृतिकाको बिहेमा चट्ट लाएर कोट प्यान्ट लाएर छम छम नाच्नु पऱ्यो भने पो
मेरो बिहेमा भोलि पर्सि मेरो बिहे हुँदाखेरि ननाच्ने जतिलाई एन्ट्री नै दिन्न म त।
म त नाचिदिइहाल्छु नि।
म नाच्दिनँ।
म नाच्दिनँ, त्यसो भए तिमीलाई नो एन्ट्री।
तिम्रो भाइको व्रतबन्धमा त म कति नाचेको भने तिम्रो बिहेमा त झन् ओहो।
हो, कान्छा दाई र कान्छा दाई आउनु मिल्छ, कान्छा दाई। तिमी नाच्छौ कि नाच्दिनौ? त्यसो भए तिमीलाई नि एन्ट्री छ।
कपाल काम जानुपर्ने यार अहिले।
कपाल आज एक्लैले बनाउनु पनि अब आउँदैन त।
म काट्दिनँ।
हामी खाने सहयोग गर्ने मान्छे हामी। यो सर छ, म छु, सानी छ।
यत्रो बनाइसक्यो यार, एप्रिसिएट गर्नु छैन।
मलाई त केही पनि आउँदैन।
अहिले सिजर पेपर रक गरेर
अँ हेर्दियो भने त यो भिडियो हेर्दैछस् भने त
बिहानै आयो।
तिमी छुट्याऊ।
खुरुक्क घर आइज। हेर मोमो घरमा पाकिरहेछ आज, होइन भने त छुट्छस् नि फेरि।
सबैले बनाउनु पाए पो हुन्थ्यो नि।
हेर्नु अझै मैले सहयोग गरिदिन्छु भनेको केही गर्नु पर्दैन, शुद्ध खाइदिए पुग्छ मात्र भन्छ बहिनीले।
अनि वा कस्तो मिठो भनेको छ।
दुईजनाले गर्नु पाउँछ चाँडो।
है मिठो नभए नि वाउ कस्तो मिठो भन्दै पुग्छ अरे, यतिको चाहिँ चाहियो अरे, होइन भने हुँदैन अरे। म त्यतिको चाहिँ भन्न सक्छु ल।
हुन त त्यो मोमो एकैचोटि राखेर एकैचोटि पकाएको राम्रो होला बरु स्वादिष्ट पहिला पहिला।
त्यही भनेर म झ्यापै त्यो तिनवटा हालिदिन्छु।
एकैचोटि एकैचोटि पकाएर खाए आनन्दै।
अनि यहाँ यो रोटी आफ्नो भागमा एउटा राख्दै।
फेरि मेरो मुखमा एउटा पनि परेन भन्ला न।
के नखाएको यो नखाने? ए
मलाई अहिले मेरो हातले बनाएको रोस्ट भाग आएन भने यो सबै बोकेर म घर जान्छु।
त्यही भएर भाग आउँदैन भनेर मैले अहिले नै एउटा छुट्याएर राखिदिएको कि
यो एउटा चाहिँ अनि किन राखेको सबैले आफ्नो आफ्नोलाई?
यो त भागमा आयो नि त, त्यही भएर केही भन्न पाउँदैन भनेर कि। भने चिकन मोमो जस्तो है, कति राम्रो छ है अझै।
हो भने म त जान्दै जान्दिनँ त्यस्तो बनाउनु, म बनाउनु सक्दिनँ।
अब कृतिकाले झन् छिट्टो छिट्टो झन् राम्रो राम्रो
यो हातलाई पनि
हो र, हामीलाई त भोक लागेको छैन नि।
पिठो कति होइन अझै
खाइहाल्ने। पिठो नि फेरि ल्याउनु पर्छ।
पिठो फेरि मुन्नु पर्ने छ होला है।
पिठो पनि फेरि ल्याउनु पर्यो, रोस पनि फेरि ल्याउनु पर्यो।
अनि करेन्ट चाउचाउ।
त्यो मासु चाहिँ रहन्छ नि।
तिमी लिएर आउन जाऊ।
ल खै म त जान्छु। हेमा बिउ I'm going.
घेवा बिहा भन्न, ढेवा बिहा, घेवा अघि,
हेमा बिहा बिउ भनेपछि के हो त?
घेवा होइन।
बिउ भने ढेवाको पैसाको बिउ के?
बिउ भने
बिउ हो के? के बिउ भनेको?
बिउ भने
चिसो चिसो नि ल्याउने हो।
यस।
ल पैसा उठाउँ सबैबाट।
अब त्यो बिउ नमिलेर के काम होइन?
चट्ट लाएर हामी चाहिँ मोमो खान लागेको छौँ। कस्तो लाग्दैछ त सानै मोमो?
हजुर यो कुरकुरे खाइसक्यो।
अडेर ल 10 भन्छु ल।
मोमो कस्तो लाग्दैछ?
1 2 3 4 5 6 7।
मोमो कस्तो लाग्दैछ तपाईँलाई? अब होटलको भन्दा मिठो?
साह्रो भइसक्यो, साह्रो भइसक्यो।
कस्तो छ मोमो? कसले बनाएको? मैले बनाएँ।
मैले
तर मोमोमा के फोन लाग्यो भने नि है, तर मोमो चाहिँ होइन मान्छे जत्रो बनाएर रहेछ कि, आफूलाई हेरेर ट्याक्क मोटो मोटो के।
चेयर्स टु मी। अब मैले बनाएको मोमो म जस्तो हुनु परेन।
त्यही त अलिक मोटो लाग्यो। एउटा सिँगे मोमो त नछिर्ने भने मुखबाट आँटी पारेर छिराउनु पर्ने। यसले मोमो खानु नसकेर हेर्थ्यो। ल हेर, यसलाई हेर, 8वटा मोमो पनि खानु नसके। तैँले कतिवटा? एक प्लेट अब चाहिँ नो नो नो,
मैले
खाऊ खाऊ, तिम्रै भएको हो त्यो।
मेथी चाहिँ कत्रो कति हालेर ल।
हाम्रो भागमा एउटा परेको छैन। पुगेपछि छान्दै मेथी छान्दै खाँदै गर्नु छ।
को होइन, सुरुमा खाँदाखेरि त जे पनि मिठो लाग्छ, जब पुग्दै जान्छ नि त्यसपछि
बढी हुँदै आउँछ। अनि यसमा मेथी कति धेरै, प्याज कति धेरै, भन्दा कति धेरै।
खोल्न आउँछन् है। आफू पनि पकाउनु सक्दैन, अरूले पकाए पनि खोल्न आउँछन्।
हो भने मेरो ढाड भाँचिन्छ यति गर्दा।
ढाड भाँची त झन् नि।
यत्रो जनाले यत्रो बनाउनु राख्नु ढाड भाँच्नु पर्ने।